दुःख गरिएको छोरी कति हो कति।
सर्दु खोला होइन त यो।
यही जेठ 3 गते आइतबारको कुरा। कमल साथले 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई तीर्थस्थल तथा पर्यटकीय स्थलको भ्रमण गरायो। 3वटा गाडीमा जनप्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि, स्वास्थ्यकर्मी, व्यवस्थापनका लागि कर्मचारी सहित करिब 100 भन्दा बढी ज्येष्ठ नागरिकहरू सहभागी हुनुहुन्थ्यो। जनप्रतिनिधि, टोलका प्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारी सबैको आआफ्नो जिम्मेवारी तोकिएको थियो। तोकिए अनुसार नै सबैले जिम्मेवारी निर्वाह गर्दा कार्यक्रम अत्यन्त प्रभावकारी रूपमा सम्पन्न भयो। ज्येष्ठ नागरिकहरू विश्वकै पहिलो तीर्थस्थल भनेर भनिने बराह क्षेत्र पुग्नुभयो। कोका नदीमा नुहाएर बराह क्षेत्रको दर्शन गर्नुभयो। व्यवस्थित रूपमा यात्रा गर्दै रोटी, फलफुल, खाना खाजा खाँदै रमाएर एकदिने भ्रमण तीर्थस्थल तथा पर्यटन क्षेत्रको रूपमा विकास भएको श्रम संस्कृति पार्क पनि भ्रमण गरेर फर्कनुभयो। हो, यही कार्यक्रमलाई हामीले यसपालि कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि विशेषमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर सहकर्मीहरू मन्जु डाँगी तथा रमिसा कुँवरले सहयोग पुर्याइरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि राख्दै आएका छौँ। कमल साथले वर्षेनी ज्येष्ठ नागरिकहरूका लागि विभिन्न कार्यक्रमहरू ल्याउने गर्दछ। कहिले सम्मानका कार्यक्रम, कहिले केही सामग्री वितरणका कार्यक्रम। यसपालि भने ज्येष्ठ नागरिकहरूले नै माग गरेपछि उहाँहरूलाई तीर्थस्थल भ्रमण गराउने सँगसँगै पर्यटकीय क्षेत्रको पनि भ्रमण गराउने योजना बनाएको वडा अध्यक्ष पृथ्वीपति राईले जानकारी दिनुभयो। बिहान 6:45मा कमल 5को लबडाँडामा सबै गाडी टोल टोलबाट ज्येष्ठ बुवा आमाहरूलाई लिएर भेला भए। गाडी त्यहाँबाट दमक लागे। दमकमा वडा सचिव रेणुका गौतमले ब्यानर, फलफुल, पानीको व्यवस्थापन गरेपछि गाडीहरू गन्तव्यतर्फ हुइकिए। गाडीसँगै बुवा आमाहरूका रमाइला गफ पनि चलिरहेका थिए। उर्लाबारी, पथरी, विराटचोक हुँदै गाडीहरू कान्छी चोक पुगे र उकालो लागे। बुवा आमाहरूकै इच्छा बमोजिम भगवानको दर्शन गरेर मात्र खाना खाने व्यवस्था गरिएको थियो। 10 बजे चतारा पुगेर फलफुलको व्यवस्था गरिएको थियो। ज्येष्ठ बुवा आमाहरूले फलफुल खानुभयो। 10 मिनट विश्रामपछि गाडी बराह क्षेत्रतर्फ लागे। बराह क्षेत्र पुग्ने बेलामा बाटो केही अप्ठ्यारो पहिरो गएको, स्काभेटरले पहिरो पन्छाउँदै थियो। बराह क्षेत्र पुगेपछि हामीले वडाध्यक्ष पृथ्वीपति राईसँग वडाका ज्येष्ठ नागरिकलाई धार्मिक तथा पर्यटकीय स्थल घुमाउने योजना कसरी बन्यो, के कस्तो व्यवस्था छ भन्ने विषयको जिज्ञासा राख्यौँ। सुनौ कमल 7का वडा अध्यक्ष पृथ्वीपति राईलाई।
आर्थिक वर्ष 82-83 को वडा स्तरीय योजनाबाट हामीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई एक दिने भ्रमणको निमित्त बजेट व्यवस्थापन गरेका थियौँ र योभन्दा अगाडिका वर्षहरूमा पनि हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आइरहेका छौँ र यस वर्ष चाहिँ ज्येष्ठ नागरिक आफैले पनि हामीले चाहिँ एक दिनको भ्रमणको कार्यक्रम बनाइदिनु पर्यो भन्ने उहाँहरूले पनि इच्छा व्यक्त गर्नुभयो। त्यसैले हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ र सबैभन्दा सुरुमा हाम्रो बराह क्षेत्र सुनसरीमा रहेको एउटा पहिलो तीर्थस्थलको रूपमा पनि यो मानिँदो रहेछ र यहाँसम्म आउने हाम्रा ज्येष्ठहरूले चाहिँ इच्छा राख्नु भएको हुँदा यहाँ लगायत धरानका केही पार्कहरू स्थानमा चाहिँ घुमाउने गरेको कार्यक्रमको आज हामीले आयोजना गरेका छौँ।
भ्रमण व्यवस्थित थियो। प्रत्येक गाडीमा टोल विकास संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू भ्रमणको टोलीमा हुनुहुन्थ्यो। सँगसँगै कर्मचारीहरू पनि हुनुहुन्थ्यो। बराह क्षेत्र धाम जहाँको दर्शन गराइयो, यो नेपालकै अत्यन्त प्राचीन र पवित्र धार्मिक तीर्थस्थलमध्ये एक हो। यसलाई धरतीको पहिलो तीर्थ भनेर पनि भनिन्छ। यो सुनसरी जिल्लामा कोका खोला र सप्तकोशी नदीको सङ्गम क्षेत्रमा अवस्थित छ।
हिन्दू धर्म अनुसार यहाँ भगवान विष्णुले वराह बँदेल अवतार धारण गरेर पृथ्वीको रक्षा गरेको विश्वास गरिन्छ। यस्तो पवित्र स्थलको दर्शन गर्न ज्येष्ठ नागरिकहरू उत्साहित हुनुहुन्थ्यो। सक्नेले र तयारीसहित जानुभएकाले कोकामा नुहाई धुवाई गर्नुभयो। अरूले हातमुख धोएर पवित्र मनले भगवानको दर्शन गर्नुभयो र पूजा आजा गरेर आफ्नो मनोकामना राख्नुभयो। ज्येष्ठ नागरिकहरू नुहाई धुवाई गर्ने, भगवानको दर्शन गर्ने क्रममा व्यस्त हुनुहुन्थ्यो। यही समयमा हामीले टोल टोलबाट भ्रमण सहभागीको छनौट, रेखदेख लगायतका विषयमा दुईवटा टोल विकास संस्थाका अध्यक्षहरूसँग जानकारी लिएका छौँ। सुनौ त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष रामप्रसाद घिमिरे, त्यसैगरी पाथिभारा टोल विकास संस्थाका अध्यक्ष सीताराम बास्तोलाले गराउनु भएको जानकारी।
मेरो नाम रामप्रसाद घिमिरे, झापा कमल गाउँपालिका वडा नम्बर 7 त्रिवेणी टोल विकास संस्थाको अध्यक्ष पनि हुँ र मेरो टोलबाट ज्येष्ठ नागरिकहरू कोका बाह्रमा सप्तकोशीमा स्नान गर्न र मठ मन्दिरमा दर्शन गर्नको लागि आउनुभएको छ। र हामी यस अभियान टोलीमा हामी लगभग 100भन्दा माथिको वडा नम्बर 7 को तर्फबाट 100भन्दा माथिको उपस्थिति रहेको कुरा जानकारी गर्दछु। मेरो टोलबाट जम्मा 9जना 10जना हुनुहुन्छ र उहाँहरूले स्नान गरिसकेर दर्शनको लागि अगाडि बढ्नु भएको छ।
नमस्कार, मेरो नाम सीताराम बास्तोला, पाथिभराको अध्यक्ष। वृद्धहरूलाई आज वार्डले घुमाउन ल्याएको छ। त्यसमा चाहिँ मेरो टोलबाट जम्मा 9 जना आउनुभएको छ र गाडीको समन्वयहरू एकदम राम्रो छ। हाम्रो वडाध्यक्षलाई धेरै धेरै धन्यवाद छ।
बराह क्षेत्र दर्शन गरिसकेर गाडी फर्किए। चतारा घाटमा खानाको व्यवस्था गरिएको थियो। खाना खाँदा 12:45 बजिसकेको थियो। ज्येष्ठ बुवा आमाहरूले रुचि अनुसारले खाना खानुभयो। कसैले दाल भात तरकारी खानुभयो, शाकाहारी खानाको व्यवस्था गरिएको थियो। कतिले रोटी तरकारी खानुभयो, कसैले फलफुल खानुभयो, कसै कसैले घरबाट नै खानेकुराहरू लग्नु भएको थियो, त्यही खानुभयो। खानपिनको सन्दर्भमा ज्येष्ठ बुवा आमाहरूको आफ्नै स्वभाव हुन्छ, आफ्नै तालिका हुन्छ, खानेकुराको पनि आफ्नै लिस्ट हुन्छ। बाहिर जथाभावी खाना नखाने पनि हुनुहुन्छ, उहाँहरूले घरबाटै लानुभएको थियो। खाना खाने क्रम चलिरहेका बेला हामीले पनि एकता टोल विकास संस्थाका अध्यक्ष प्रेम प्रसाद नेपालसँग टोलबाट भ्रमणमा जाने ज्येष्ठ नागरिकहरूको छनौट र ज्येष्ठ नागरिकको हेरचाहमा के कस्तो जिम्मेवारी पुरा गरिरहनु भएको छ भनेर जिज्ञासा राख्यौँ। सुनौ एकता टोल विकास संस्थाका अध्यक्ष प्रेम प्रसाद नेपाललाई।
जस्तो वडाले हामीलाई दिएको जस्तो एउटा टोल बराबर 10 जनाको जिम्मेवारी दिएको थियो, त्यसमा पनि 70देखि 75 भित्रका वृद्धहरूलाई चाहिँ छानेर गर्नु भन्ने र जुन निर्देशन थियो त्यही अनुसार मैले आफ्नो टोलमा भएका 70-75का व्यक्तिहरू छानेर मैले उहाँहरूलाई लिएर आएँ र उहाँहरूको रेखदेख म अहिलेसम्म पनि गरिरहेको छु र घरसम्म नपुगुन्जेलसम्म म उहाँहरूको निरन्तर रेखदेख गरिरहने नै छु। उहाँहरूलाई कुनै किसिमको समस्या आएको छैन, उहाँहरूलाई आफूले सहयोग गरिरहनु परेको छैन, उहाँहरू आफै सक्षम भइरहनु भएको छ।
खाना खाने क्रम चलिरहेको थियो। वडा अध्यक्ष पृथ्वीपति राई, सदस्य मनमाया सिटौला लगायतले खानाको विषयमा ज्येष्ठ नागरिकहरूसँग जानकारी लिइरहनु भएको थियो। खानेकुरा कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन, कुनै समस्या भयो कि, यस्ता विषयमा जिज्ञासा राखिरहनु भएको थियो। यसै सेरोफेरोमा हामीले वडा सदस्य हरिभक्त चौलागाई तथा टङ्कप्रसाद काफ्लेसँग खाना खाजाको व्यवस्थापनको विषयमा जानकारी लियौँ। सुनौ वडा सदस्यद्वय चौलागाई र काफ्लेले गराउनु भएको जानकारी।
आज हामीले हाम्रो वडाभित्र रहेका 70देखि 75 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई पर्यटकीय स्थल तथा धार्मिक स्थलको अवलोकन भ्रमण गराउनको निमित्त लिएर आएका थियौँ र जम्मा हामीले 3वटा गाडी लिएर आएका छौँ। 3वटा गाडीमा 100भन्दा माथिको सङ्ख्याहरू हामीसँग छ र अत्यन्तै उत्साहका साथ हाम्रा ज्येष्ठ नागरिकहरू बुवा आमाहरू आउनुभएको छ। उहाँहरूले अत्यन्तै राम्रो महसुस गर्नुभएको छ र अब उहाँहरूले खाना खाने कुरामा पनि हामीले उहाँहरूलाई सामान्य फलफुलहरू खुवाएर नास्ता खुवाएका थियौँ र अहिले खाना पनि खुवाइसकेर अब यहाँबाट हामी धरानको पार्कतिर लाग्ने तर्खरमा छौँ र उहाँहरूले अत्यन्तै राम्रो महसुस गर्नुभएको छ र उहाँहरूलाई हामीलाई पनि उहाँहरूलाई ल्याउँदाखेरि अत्यन्तै गौरव लागेको छ।
ज्येष्ठ नागरिकहरूलाई भ्रमणको कार्यक्रम एउटा राखेका थियौँ। उहाँहरूलाई चतरा धाम घुमाउन लिएर आउँदा म चाहिँ त्रिवेणी टोल मध्ये पर्ने वडा सदस्य भएकाले त्यहाँबाट हामीले त्रिवेणी र दिनाभद्री गरेर जम्मा 17 जना लिएर आएका छौँ। त्यसमा 17 जनाहरू 75 वर्षदेखि 80 वर्षसम्मका अथवा 70देखि 75-80 वर्षसम्मका बुबा आमा आउनुभएको छ। उहाँहरूलाई लिएर आउँदा साह्रै खुसी हुनुभएको छ। यहाँभन्दा अगाडि यसरी कार्यक्रम हामीले राखेको पनि थिएन। अहिले लिएर आउँदा उहाँहरू धेरै खुसी पनि हुनुभएको छ। गाडीमा सहज तरिकाले आउनुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। यस्ता कार्यक्रम फेरि पनि राख्नु भन्नुभएको छ। महसुस भएन, उहाँहरू आफै सक्षम पनि हुनुहुन्छ, धेरै खुसी पनि हुनुभएको छ। घुम्न आउँदा धेरै खुसी मान्नु भएको छ। त्यसले गर्दाखेरि सहज भयो। उहाँहरूसँग गफ गर्दै आउँदा पुराना गफहरू पनि गर्नुभयो। उहाँहरू अगाडि देखेका गफहरू, उहाँहरूले भोग्नुभएका समस्याहरू कस्तो थियो पहिलो यो ठाउँमा आउँदा, अहिले यस्तो भएछ, धेरै राम्रो भएछ, राम्रो भयो भन्दै खुसी पनि हुनुभयो र हामीसँग खुसी हुँदै आउनुभयो उहाँहरू।
हामीले पनि ज्येष्ठ नागरिकहरूसँग केही प्रतिक्रिया लिएका छौँ। सुनौ भ्रमण र खानाको विषयमा उहाँहरूले दिनुभएको छोटो प्रतिक्रिया।
नुहायौँ, डुबुल्की खेल्यौँ, ओह्रालोमा झर्न निकै गाह्रो पर्यो। अहिले धेरै सुविधा अनि गाडी यहाँसम्म आइपुग्यो, हिँडेर आउँथ्यौँ मरुन्जेली, सजिलो भएछ।
कमल गाउँपालिका वार्ड नम्बर 7 लालढुङ्गा टोल हो। नाम मेरो दिपक कुमार मैले भनिहालेँ होइन।
हामी त हाम्रै दरवाजामा छौँ।
आजको यात्रा अब तीर्थयात्रा भएको हुनाले धेरै रमाइलो लाग्यो। आफ्नो समूहको समुदायसँग घुलमिल हुन पाइयो।
50 हो, 25मा ल्याएको मैले। अर्को ठुलो 100 अरे,
अत्यन्त सहयोगपूर्ण तरिकाले हामीले यात्रा सम्पन्न गरेर अब फर्किन खोजिरहेका छौँ।
खै त भइसक्यो त्यहाँ।
सबै कुरा ठिकै लाग्यो। यहाँ केहीको कमी कमजोरी जस्तो महसुस भएन, रमाइलो छ। धेरै परिवर्तन भयो। म 2018 सालमा आइपुगेको थिएँ सबभन्दा पहिले मेरो आमा बुवासँग। 18 सालमा आउँदाखेरि यो तलतिर मेला बजार लाग्थ्यो त्यहाँ तटमा। अब त्यहाँ चाहिँ राति अब विशेष गरेर यो चाहिँ के भने कार्तिके पूर्णिमा र यो चाहिँ माघे सङ्क्रान्ति यो बेलामा चाहिँ धेरै मेला लाग्छ। त्यसले गर्दाखेरि त्योभन्दा अहिले त कति परिवर्तन भयो। आजभन्दा 2 वर्ष अगाडि पनि म आइपुगेको थिएँ हो, किनकि यो कुम्भ मेला पनि आएको थियो। त्यसले गर्दाखेरि त्यहाँबाट यहाँ आएको। अनि त्यसपछि भनेको पनि है पटक पटक आइरहन्छु म, 7 खेप जति भयो म आएको मेरो जीवनमा।
ओमनाथ तिमसिना, 71 टोल। यहाँ पहिले यो बाह्र क्षेत्रमा एकखेप आएको थिएँ। साँघु तर्दाखेरि मजाले हल्लिएर बल्ल बल्ल तरेको थिएँ। त्यति नै हो, 71 वर्ष।
यो वडाको भ्रमण गराउने कार्यक्रम राम्रो लाग्यो र हामी सहजताका साथ यो चाहिँ वडा क्षेत्र दर्शन गरेर फर्किएका छौँ। सहजै छ, राम्रै छ, धन्यवाद दिन्छौँ हाम्रो वडालाई। फरक त अब पहिले बाटाघाटा व्यवस्थित थिएनन् म आउँदाखेरि, अहिले व्यवस्थित छन् बाटाघाटाहरू, गाडी सहजै बोकिन्छ।
माधव गुरगाई, टोलको नाम लालढुङ्गा टोल। अनि अब राम्रो त अब राम्रै लाग्यो, अगाडि एकखेप आएको थिएँ, अहिले आएको धेरै परिवर्तन रहेछ।
मेरो नाम लोकनाथ आचार्य, पाथिभरा टोल होइन। अब यहाँ बारा क्षेत्र आउने बारेमा चाहिँ पहिला पनि म दुईचोटि आएको हो, तर एकचोटि फर्स्ट आउँदा चाहिँ यी भित्ता पहरा नङ्ग्र्याउँदै कसरी आइयो, म भिरकै तल पो झरिन्छ कि जस्तो लाग्थ्यो। अहिले त्यहाँबाट पछाडि आएँ एकपल्ट, त्यतिखेर अथवा थियो। अब अहिले त अब यी कुरै सकिगयो नि, कहाँ पुग्यो के भयो बेग्लै भइगयो नि, र सहजै रूपमा आइयो। खाना पनि अब राम्रै हो, त्यस्तो नराम्रो होइन। र वडालाई नै टोलीलाई नै हामीबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विष्णुप्रिया खनाल। 70बाट नि उधै भयो होला नि, 12 सालै कति भयो। राम्रो लाग्यो, साह्रै मजा भयो नि, खेल्न डुल्न हिँड्न पाइयो, राम्रो भयो। हामीलाई तपाईँहरूले ल्याउनु भयो, हामीहरूले देख्न पायौँ भन्छौँ, के भन्नु छ र, राम्रो भएको छ। डुल्न पाइयो, हिँड्न पाइयो, घुम्न पाइयो। छोराछोरी त घरमा भए पो कता कता छन्, के भ्याउँथे।
आदरणीय श्रोतावृन्द, खाना खाने काम सम्पन्न भयो। त्यसपछि ज्येष्ठ नागरिकलाई लिएर गाडी श्रम संस्कृति पार्कतर्फ अगाडि बढे। पछिल्लो समयमा पूर्वको आकर्षक पर्यटकीय केन्द्र बन्दै गएको श्रम संस्कृति पार्क श्रमदानबाट बनाइएको कलात्मक पार्क हो। धरान उपमहानगरपालिकामा रहेको पार्क उजाड बगर भएको ठाउँमा सुन्दर पार्क बनाइएको छ। गाडीबाट ओर्लिएर करिब 10 मिनट हिँडेर हाँसी मजाक गर्दै ज्येष्ठ नागरिकको समूह पार्क पुग्यो। पार्क पुग्दा विभिन्न जात जातिका पेसा वर्गको पहिचान झल्कने खालका आकृतिहरू देखिए। पार्कमा बनाइएका आकृतिले ज्येष्ठ नागरिकहरूलाई आकर्षण गर्यो। श्रम संस्कृति पार्कमा पनि ज्येष्ठ बुवा आमाहरू रमाइलो मानेर घुम्नुभयो, हाँस्नुभयो, रमाउनुभयो। पार्कमा सामूहिक फोटो खिचेर टोली गन्तव्यतर्फ अगाडि बढ्यो। वडाले स्वास्थ्यकर्मीको टोली सँगै लिएर गएको थियो। औषधि पनि सँगसँगै लगिएको थियो। कुनै स्वास्थ्य समस्या होला ज्येष्ठ बुवा आमाहरूलाई भनेर यो विषयमा वडा सचेत देखियो। हामीले कमल साथको आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख अमृत सुब्बासँग छोटो जानकारी लिएका छौँ। सुनौ सेवा केन्द्र प्रमुख अमृत सुब्बालाई।
नमस्कार, म अमृत सुब्बा। म आधारभूत स्वास्थ्य सेवा केन्द्र कमल साथमा म कार्यरत छु। यो आज कमल साथका वृद्धहरूलाई चाहिँ घुमाउने कार्यक्रम वडाको रहेको छ। त्यो कार्यक्रममा म पनि सरिक भएको छु। मलाई लाग्छ वार्ड नम्बर 7का अलिकति वृद्धहरू ग्रामीण क्षेत्र नै भएको हुनाले होला सायद ती 70 वर्ष क्रस गरेका बुवा आमाहरू पनि हामी जति नै हिँड्न सक्नुभयो। त्यसको कारण चाहिँ उहाँहरू हरेक आफ्नो शरीरलाई एक्सर्साइजमा रहने, कृषि कार्यमा चाहिँ सरिक रहिरहने भएको हुनाले नै सम्भव भयो जस्तो लाग्छ। उहाँहरू एकदम एकदम तन्दुरुस्तका साथ हिँड्नु सक्नुभयो। विभिन्न ठाउँ हामी बराहमा पुग्यौँ। अहिले यो धरानको संस्कृति पार्कमा पनि हामी घुमिरहेका छौँ। उहाँहरूको स्वास्थ्य स्थितिलाई हेर्दाखेरि मलाई लाग्छ त्यो एकदम राम्रो अवस्थामा रहेको जस्तो लाग्छ। हाम्रो तयारी बिहान चाहिँ अध्यक्षज्यूले वृद्धहरूसँगै हिँड्नुपर्ने भएको हुनाले उहाँहरूको स्वास्थ्यमा पनि केही समस्या, इमर्जेन्सी समस्याहरू आउँछ कि भनेर त्यो अनुसारको औषधिको म्यानेजमेन्ट गरेर सर हिँडिदिनु भन्नुभएको थियो। तर त्यो जुन मैले त्यो अनुसारको तयारीमा पनि आएको थिएँ, तर त्यस्तो समस्या परेन उहाँहरूलाई। एकदम राम्ररी नै सफलताका साथ अहिलेसम्म हिँडिरहेको छौँ। अब हामी फर्किने क्रममा पनि छौँ।
आदरणीय श्रोतावृन्द, हामीले श्रम संस्कृति पार्कमै यो प्रतिक्रिया लिएका थियौँ। श्रम संस्कृति पार्कबाट 4:30तिर गाडीहरू गन्तव्यतर्फ निस्किए। कमल गाउँपालिकाको भूभागसम्म आइपुग्दा साँझ परिसकेको थियो। सबैलाई घर घरमै नपुर्याएसम्म वडा अध्यक्ष पृथ्वीपति राई सहित सदस्यहरू हरिभक्त चौलागाई, टङ्कप्रसाद काफ्ले, मनमाया शिवाकोटी सिटौला, हिमादेवी नेपाली सबै खटिरहनु भएको थियो। टोल विकास संस्थाको नेतृत्व पनि सक्रिय देखिन्थ्यो। यसरी वडा नम्बर 7 को तीर्थस्थल तथा पर्यटकीय भ्रमण सम्पन्न भयो। आदरणीय श्रोता, आज हामीले कमल साथको ज्येष्ठ नागरिक भ्रमण विशेष वडा गतिविधि प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हाम्रो सम्पर्क नम्बर 9849223390 मा सम्पर्क गरी प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसन मार्फत सुन्नुहुने महानुभावले त्यही प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल पनि छँदैछ। यो कार्यक्रम निर्माणमा विशेष भूमिका निर्वाह गर्नुहुने एफएम प्लस कर्मी मन्जु डाँगी, त्यसैगरी प्राविधिक मित्र रमिसा कुँवरलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति आभार प्रकट गर्दै म युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।